नगरेको भनेको कमै होला, ट्राई एन्ड इरर भन्ने हुन्छ। इम्पोर्ट पनि गरियो, हप्ताको करिब करिब 7-8 हजारको पाउन्डको सामान बेचेर पनि काम गरियो। जाने आउने वर्षमा एकताली, नभए 2 वर्षमा एकताली जाने आउने क्रम जारी नै छ।
हजुर।
धेरै सुविधा भएको छ। काहीँ नपाउने सामान हाम्रो प्लेमाउथमा चाहिँ अहिले पाइन्छ। चिन्छन् दीपक ढकाल भने चाहिँ एसियन सुपर मार्केटमा आउनुभयो भने त्यहाँ म त्यही जनरली त्यही नै हुन्छु।
हजुर।
अब यहाँ कोही नेपाली आउँदै हुनुहुन्छ भने अब उहाँलाई चाहिँ फ्ल्याट चाहियो अथवा रुम चाहियो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। दुःख भयो भने त्यसलाई त्यसको पछि लाग्ने होइन, सङ्घर्ष गर्दै जाने, अगाडि बढ्दै जाने। आउनुहोस्, तपाईँहरूमा मिलेर किन्नुहोस्, मसँग आइडिया छ, म ब्याङ्कसँग लोन लिन सक्छु भने किन्न चाहनुहुन्छ भने मैले यहाँ सबै साथीहरूलाई भनिसकेको छु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको प्लेमाउथ सहरमा आइपुगेका छौँ। लन्डनबाट करिब 3.5 घण्टाको यात्रा पछि हामी यहाँ आइपुगेका हौँ। दर्शकवृन्द, आज हामीले प्लेमाउथ सहरमा एक नेपाली सफल व्यवसायी दीपक ढकालको प्रगतिका बारेमा एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। विशेष गरेर प्लेमाउथ स्थित प्रपर्टी व्यवसाय तथा एसियन सुपरमार्केट, आफ्नै बिल्डिङमा 4वटा बेड एन्ड ब्रेकफास्ट लगायत अन्य थुप्रै व्यवसायबाट एक सफल व्यवसायीको परिचय बनाएका व्यवसायी दीपक ढकालसँग यो ठाउँसम्म पुग्नको लागि के कस्ता संघर्ष गर्नु पर्यो त भनेर उहाँसँगको एक विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी यति बेला प्लेमाउथमा आइपुगेका छौँ। प्लेमाउथमा मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ, यहाँ एसियन सुपरमार्केट छ। सुपरमार्केट कसको हो, कसरी चलिरहेको छ, कस्तो अवस्थामा छ र यहाँ बस्ने नेपालीहरूले सामान किन्नका लागि कतिको सहज छ, कहिलेदेखि सुरु भएको हो, यसका प्रबन्ध निर्देशक दीपक ढकाल लगायत अन्य साथीहरूको सहकार्यमा भएको यो व्यापार व्यवसायको स्थलगत रिपोर्ट म प्रस्तुत गर्नेछु। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। दर्शकवृन्द, ठुलो हृदय भएका ढकाल नेपालको झापा भद्रपुरमा जन्मिएका हुन्। उनी श्रीमती र एक छोराका साथ प्लेमाउथमा बस्दै आएका छन्।
म चाहिँ भद्रपुर झापामा पहिले बस्थेँ, काठमाडौँमा पढाइ गरेँ। पढाइ सकेको क्रममा यहाँ उसमा बिजनेस पोइन्ट अफ भ्यूले नै आइयो, गार्मेन्ट्स फ्याक्ट्रीको हिसाबले आइयो। यहीँ आएर अब वर्क पर्मिट हिसाबले बस्यो। त्यसपछि बिजनेस व्यापार एउटा घर किने, घर किनेपछि अर्काको भाडा किन तिर्ने कुरा आयो मनमा। अनि यसै गर्दै ब्याङ्कसँग कुरा गर्दै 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 प्रोपर्टीको बिजनेसमा लाग्यो, रेस्टुरेन्ट लाइन पनि गरियो। नगरेको भनेको कमै होला, ट्राई एन्ड इरर भन्ने हुन्छ। इम्पोर्ट पनि गरियो, यहाँबाट थाइल्यान्डबाट सामान पनि इम्पोर्ट गरियो, नेपालबाट इम्पोर्ट गरियो, सामान पनि बेचियो। वा हार्डवेयर दोकानदेखि लिएर पाउन्ड सपदेखि लिएर हप्ताको करिब करिब 7-8 हजारको पाउन्डको सामान बेचेर पनि काम गरियो, काम थुप्रै गरियो।
उनकी श्रीमती स्थानीय प्लेमाउथ युनिभर्सिटीमा पीएचडी गरेर सोही युनिभर्सिटीमा प्राध्यापकको रूपमा कार्यरत छन्।
म यहाँ म र मेरो छोरा छ, छोरा अहिले यहीँ स्कुलमा 15 वर्षको छोरामा डेभनपोर्ट हाई स्कुलमा पढ्छ। मेरो श्रीमती चाहिँ यहीँ पिएचडी गरेर, यहीँ बिजनेसमा पिएचडी गरेर अहिले यही प्लेमाउथ युनिभर्सिटीको लेक्चर पनि बिजनेस स्कुलमा लेक्चरर पनि छ। अनि त्यही हो, उसले दिउँसो काम गर्ने, म बिजनेस पोइन्ट अफ भ्यूले हेर्ने। ठिकै राम्रो छ। घरमा आमा हुनुहुन्छ, बुवा खस्नुभएको थियो लास्ट इयर, अघि नेपाल पुगेर आएँ। भाइहरूको राम्रै छ, भाइ पनि उद्योग धन्दामा लागेका छन्। सिमेन्ट फ्याक्ट्रीदेखि लिएर चिया बगान, हाम्रो अझै चिया बगान चिया गार्डन नेपालमा अझै छ। अझै हामीले चाहिँ उसले गर्ने काम, जग्गाको काम, इँटा फ्याक्ट्री, टी प्रोसेसिङ कामहरू अझै भाइले उहाँ गरिरहेकै छ।
मिलाएर।
झापाको भद्रपुर भन्ने ठाउँमा अहिले चाहिँ हाम्रो चाहिँ टी गार्डन अनि टी प्रोसेसिङ फ्याक्ट्री अनि भाइले गरेका सिमेन्ट फ्याक्ट्रीहरू अहिले झापाको यो चारालीतिर, झापामा महेशपुर त्यही वरिपरि छन्, त्यही गरिरहेका छन्। जाने आउने वर्षमा एकताली, नभए 2 वर्षमा एकताली जाने आउने क्रम जारी नै छ।
हजुर।
जाने आउने गरिरहन्छु। आमा हुनुहुन्छ, जाने आउने काम भइरहेछ।
दर्शकवृन्द, बेलायतलाई विगत 28 वर्षदेखि कर्मथलो बनाएका ढकाल प्रपर्टीको अलावा Asian super market, bed and breakfast र अन्य व्यवसाय लगायत साउथ वेस्ट नेपाली सोसाइटीको सक्रिय अध्यक्षको रूपमा स्थानीय निकायसँग जोडेर समाजमा सक्दो सेवा गरिरहेका छन्।
यहाँ नेपालीहरू त हुँदै हुनुहुन्छ, करिब करिब 200-300 नेपाली, वरिपरि गर्दा 400 जति नेपाली डेभन, कोर्नवल, डोलिस उतातिरबाट गर्दाखेरि हुनुहुन्छ।
हजुर।
तर यहाँ मात्रै होइन, त्यो अरू अरू चाइनिजहरू, फिलिपिनो, थाई, अरू अहिले त झन् स्टुडेन्ट आएर झन् बिजनेस बढेको छ।
हजुर।
जस्तै स्टुडेन्टमा तपाईँको जमैकन स्टुडेन्टहरूलाई अहिले जुन अहिले भिसाको क्रम छ, स्टुडेन्ट आउने अहिले राम्रो छ।
हजुर।
अहिले गर्दा तिनीहरूको लागि पनि धेरै सुविधा भएको छ। काहीँ नपाउने सामान हाम्रो प्लेमाउथमा चाहिँ अहिले पाइन्छ।
ढकाल साउथ वेस्ट नेपाली सोसाइटीका संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष समेत रहेका छन्।
म साउथ वेस्ट नेपाली सोसाइटीको अध्यक्ष पनि हो। त्यसले गर्दा मलाई करिब करिब सबैले नेपालीहरूले चिन्नुहुन्छ। नभए मेरो फोन नम्बर पनि मलाई कल गर्न सक्नुहुन्छ अथवा इमेल अथवा म यहीँ लोकल भएको हुनाले चिन्छन्। दीपक ढकाल भने चाहिँ एसियन सुपर मार्केटमा आउनुभयो भने त्यहाँ म त्यही जनरली त्यहीँ नै हुन्छु।
हजुर। दर्शकवृन्द, दर्जनौं प्रपर्टीका मालिक रहेका ढकाल शान्त र शालीन स्वभावका छन्।
छैन त्यस्तो, हाम्रो त्यस्तो सानो कम्युनिटी भएको हुनाले त्यस्तो कुनै किसिमको तछाड मछाड छैन।
छैन। हजुर।
हामी सबै मिलेर केही पऱ्यो भने, के कसैलाई सहयोग चाहियो भने सबै मिलेर गर्छौँ। घरको भेल्युभन्दा पनि घर किन्ने क्रम, बेच्ने क्रम चलिरहन्छ, कहिले बढ्ने कहिले घट्ने, यही व्यवस्थामा भएको हुनाले चलिरहन्छन्।
यही व्यवसायमा आफू भएकोले चलिरहन्छन्। अनि जस्तै यहाँ प्लेमाउथ घुम्न आउने नेपाली दाजुभाइहरू यहाँको सी साइड हेर्न आउनका लागि होटेल बुक गर्नु पर्यो, त्यसका लागि तपाईँहरू पनि होटेल सञ्चालकका रूपमा बेड एन्ड ब्रेकफास्ट चलाइ पनि राख्नु भएको, यसको थोरै जानकारी गराइदिनुहोस्।
हजुर, अब यहाँ कोही नेपाली आउँदै हुनुहुन्छ भने अब उहाँलाई चाहिँ फ्ल्याट चाहियो अथवा रुम चाहियो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले चाहिँ सुपथ मूल्यमा हाम्रो नेपाली दाजुभाइलाई सहयोग गर्नु पनि सक्छौँ, यसमा कुनै प्रब्लम छैन। अनि उहाँले चाहिँ पहिले डेट दिनुभयो भने कुन डेटमा आउनुहुन्छ, हामीले यसो सहयोग गर्ने, यहाँ घुमाउने यो ठाउँ छ भन्ने हामी जहिले पनि तत्पर छौँ। म मात्रै होइन, मेरा साथीहरू सबै हुनुहुन्छ, उहाँहरू जहिले पनि यसो नेपालीहरू कमै आउनुहुन्छ यहाँ यो साइडतिर, तर घुम्ने ठाउँ हो यो डेभन कोर्नवल भन्ने रिनाउन्ड ठाउँ हो घुम्ने, यो युकेको।
हजुर।
यहाँ आउनुहोस् होइन, स्वागत छ, म जहिले पनि हेल्प गर्छु।
बेलायतदेखि नेपालसम्मका नेपालीहरूलाई विभिन्न अप्ठ्यारो तथा समस्यामा सहयोग गर्दै आएका दीपक लन्डन नेपाल न्युजसँगको कुराकानीमा यसो भन्छन्।
हामीले चाहिँ अब जस्तै हाम्रो साथीभाइहरूको रेस्टुरेन्ट छन्, उहाँहरूलाई चाहिँ रेस्टुरेन्टमा मान्छे आवश्यक पर्छ, त्यस्तोलाई काम दिने।
हजुर। हो।
हाम्रै रेस्टुरेन्टमा, हाम्रै उसमा ग्रोसरीमा 2-3 जना नेपाली, अहिले 3 जना नेपालीले अहिले यहाँ काम गरिरहेको छ।
हजुर।
कति स्टुडेन्टहरू आएको मान्छेलाई हामीले यहाँ काम दिने, यहाँ जानुहोस् यहाँ भन्ने हामीले, अथवा कोठा भाडाको लागि पनि यो घर खाली छ, यो नेपालीको कोठामा जानुहोस् अथवा हाम्रोमा खाली छ भनेर हामीले त्यो जानकारी दिन्छौँ। इभन सूचना बोर्ड राखेर इभन बाहिर मान्छेहरू डोलिस, फालमाउथ, टुरोको मान्छेहरूको लागि पनि मान्छे पठाउने हामीले सहयोग गर्छौँ यहाँबाट स्टुडेन्टहरूलाई।
दर्शकवृन्द, व्यवसायसँगै समाजसेवाको यात्रामा समेत संलग्न रहेका उनका प्लेमाउथ सिटी सेन्टर वरिपरि नै 4वटा ठूला बिल्डिङमै बेड एन्ड ब्रेकफास्ट चलिरहेका छन्।
यहाँ धेरै मान्छेहरू यसरी नै आउनुभएको छ। पहिले त म पहिलो नेपाली होला यो डेभनमा आउने, यो साइडमा आउने पहिलो नेपाली म 1993मा यहाँ पहिलोचोटि आएको हो।
हजुर।
त्यति बेला आउँदाखेरि कोही पनि हुनुहुन्थ्यो, म खोज्थेँ मान्छेहरूलाई। त्यति बेला मैले नि गर्दा बिस्तारै बिस्तारै रेस्टुरेन्ट लाइनमा मान्छे ल्याउँदै गएँ। अहिले त यहाँ घर किन्ने क्रममा मान्छे बढ्दो छ। अहिले पनि 15-20 जना मान्छे यही सुनेर घर सस्तो छ। अरू लन्डनमा घरमा एउटा साधारण घरको हाफ मिलियन पर्छ भने एउटा साधारण यहाँ अहिले चाहिँ दाम बढे पनि कमसेकम 1,60,000देखि 2.50सम्म घर, 3 बेडरुमको 4 बेडरुमको घर अहिले पनि पाइन्छ, राम्रै घर।
हजुर। समाजसेवा र व्यवसायप्रतिको लगावबारे लन्डन नेपाल न्युजसँगको प्रत्यक्ष कुराकानीमा ढकाल
ठुलो मान्छेभन्दा पनि हामी काम गर्ने क्रममा छौँ।
हजुर।
जस्तै मैले अहिले प्रोपर्टीको बिजनेस गर्छु।
हजुर।
प्रोपर्टी बिजनेसमा प्रपर्टी किनेर हामीले गेस्ट हाउसहरू गर्ने, भाडा लाउने, नेपालीहरूलाई घर भाडा दिने काम गर्छु। त्यस्तै छ किनबेचकै कार्यक्रममा प्रोपर्टीकै बिजनेसमा लागेको छु मेन। अरू बिजनेस भन्दाखेरि रिटेलमा ग्रोसरी, नेपाली सामानदेखि लिएर चाइनिज, फिलिपिनो अरू सामानहरू बेचिन्छन् र अरू चाहिँ हाम्रो मर्मत, सेकेन्ड ह्यान्ड सामान, वाइट गुड्स जस्तै फ्रिज, फ्रिजर, वासिङ मेसिन, कुकरहरू रिपेयर गरेर बनाउने र बेच्ने काम पनि हामीले गर्दछौँ।
हजुर। हजुर। हजुर।
अहिले यस्तै छ।
सबैको विश्वास र भरोसा जित्दै सफल व्यवसायीको रूपमा स्थापित भएका ढकाल आफ्नो लगातारको मेहनत र धेरै संघर्षपछि यहाँ पुगेको बताउँछन्। सर।
दुःख त सुरुमा आउँदाखेरि अब काम थिएन, अब नयाँ मान्छे अरूलाई सोध्नु पऱ्यो कहाँ काम, साधारण रेस्टुरेन्टमा नै काम गरेँ, कति समयसम्म रेस्टुरेन्टमा काम गरेँ, त्यहीँबाट काम सिक्दै बढ्दै अनि त्यही पैसा डिपोजिट जम्मा गरेर घर किनेँ।
हजुर।
त्यसपछि अझै दुःख त मान्छेलाई बाँचुन्जेलसम्म सधैँ दुःखै नै हो, तर अब सङ्घर्ष आउँछन् जान्छन्, त्यो कुनै सङ्घर्ष दुःख भयो भने त्यसलाई त्यसको पछि लाग्ने होइन, सङ्घर्ष गर्दै जाने, अगाडि बढ्दै जाने।
हजुर,
मेरो चाहिँ त्यही हो, सबैलाई सोच्नु के भने अगाडि बढ्दै जाने, चिताएको पुग्छ सबभन्दा ठुलो।
ढकालले साउथ वेस्ट वासी नेपालीहरूको पक्षमा अझै धेरै चाहना अनुरूप काम गर्न चाहेको भावुक हुँदै बताउँछन्। सजिलो छ।
कामको लागि चाहिँ यहाँ अब हस्पिटल पनि छन्, युनिभर्सिटी छ, अब कस्तो छ एजुकेसन अनुसार अब फ्याक्ट्रीहरू पनि छन्, फ्याक्ट्रीमा कामको लागि पनि छन्, अथवा जनरल काम गर्ने रेस्टुरेन्टमा काम गर्नुको लागि त वेटर अथवा सेफ हुनुहुन्छ भने बेस्ट भइगयो।
हजुर हजुर, ओहो,
यहाँ काम प्रशस्त छ, मान्छे नपाएर अहिले पनि गाह्रो परिरहेछ। अहिले चाहिँ वर्क पर्मिटमा मान्छे ल्याउने क्रम अझै चलिरहेको छ। यहाँ अहिले राम्रोसँग वर्क पर्मिटमा मान्छेहरू आइरहनु भएको छ, सिजनल वर्करहरू पनि आउनुहुन्छ। अहिले धेरै सुविधाहरू छ, अहिले युकेले वर्क पर्मिटको लागि धेरै सुविधा दिएको छ।
यसैगरी उनले साउथ वेस्टमा बस्ने नेपालीहरूका लागि सँगसँगै अगाडि लैजाने समेत प्रतिबद्धता गरेका छन्।
अब नेपालको राजनीति अब स्वार्थको हिसाबले पनि कति मान्छे राजनीति गर्छन्, म यहाँ पुगेपछि यो गर्छु भन्ने हिसाब हुन्छ। यहाँको राजनीति भनेको स्वच्छ हिसाबले, यहाँ पनि अलि तलमाथि नहुने त होइन, तर त्यस्तो चाहिँ हुँदैन। मतलब जस्तै नेपालको राजनीति भनेको चाहिँ म यहाँ पुगेपछि तँलाई यो गर्छु भनेर स्वार्थको लागि राजनीति हुन्छ, मैले बुझेअनुसार। त्यस्तो छैन, त्यस्तो चाहिँ मैले लिएको छैन। अब आफूले जानेका बुझेका कुराहरूलाई अरूलाई बताउने, आफूले गरेका एक्सपिरियन्सहरू प्रोपर्टी किन्नमा कुनै कुरो सहयोग गर्नु चाहिन्छ भने मैले यसरी किन्नुहोस्, मोर्गेज ब्रोकर यो यति लोन लाग्छ, यति पैसा तपाईँलाई चाहिन्छ डिपोजिट, यो किन्नुहोस्, अथवा तपाईँले मसँगै मिलेर पनि किन्न चाहनुहुन्छ भने मैले पनि तपाईँलाई चाहिँ तपाईँसँग डिपोजिटको यो जतिसुकै मान्छे प्रपर्टी भए पनि जहिले पनि डिपोजिटको खाँचो भइरहन्छ। तपाईँसँग डिपोजिट छ, ल आउनुहोस्, तपाईँहरूमा मिलेर किन्नुहोस्, मसँग आइडिया छ, म ब्याङ्कसँग लोन लिन सक्छु भने किन्न चाहनुहुन्छ भने मैले यहाँ सबै साथीहरूलाई भनिसकेको छु, साथीहरू तयार हुनुहुन्छ। अहिले साथीहरूले मलाई पैसा दिएर ल दाइ तपाईँ गर्नुहोस्, हामीले पैसा हाल्छौँ, तपाईँ गर्नुहोस् भनेर यहाँ आइसक्नु भएको छ। मैले दुई चारजनालाई प्रोजेक्ट पनि गरिसकेको छु, त्यस्तो प्रोजेक्टहरू पनि।
लामो सङ्घर्ष र लगाव तथा मेहनतले दीपक ढकाललाई सफलताको बाटोमा डोराएको छ। उनको यो जीवन संघर्ष तपाई हामीहरूका लागि ठूलो प्रेरणा मिल्न सकोस् भन्ने हेतुले हामीले सफल व्यवसायी ढकालको एक रिपोर्ट प्रस्तुत गरेका छौं। आम दर्शक श्रोताहरूले यति बेला लन्डन नेपाल न्युज हेरिरहनु भएको छ, के भन्नुहुन्छ अन्त्यमा?
यो लन्डन नेपाल न्युज हेर्नेहरू सबैलाई मेरो नमस्कार छ। र यो हाम्रो शिव भण्डारीजीले यो कार्यक्रम चलाउनु भएको छ, धेरै राम्रो छ। उहाँले धेरै मान्छेहरूलाई पनि यो कार्यक्रम through business point of view अथवा कुनै पनि सुविधाको लागि जानकारीको लागि गर्नुभएकोमा धेरै धेरै धन्यवाद शिवजी।
होलिडेको रूपमा सी साइडमा आउने पर्यटकहरूका लागि एक विशेष गन्तव्य रहेको यो प्लेमाउथको सी साइडको दृश्य तपाईलाई हामीले देखाइरहेका छौं दर्शकवृन्द। र प्लेमाउथ सिटी सेन्टर वरिपरि यहाँको स्थलगत रिपोर्ट प्रस्तुत गरिरहेका छौं। दर्शकवृन्द, कस्तो लाग्यो?
एउटा सिप जान्छ, त्यो चाहिँ सान्टान्डर र रोस्टक भन्ने फ्रान्स र स्पेनको ठाउँ जान्छ। र यो चाहिँ यही हो प्लेमाउथ हो भन्छ। यो चाहिँ स्विमिङ पुल चाहिँ यहाँको रेसिडेन्ट र यहाँको भिजिटरहरूलाई चाहिँ समरमा यो गरेको छ। यहाँ चाहिँ यो सानो सिपमा छौँ, यहाँ चाहिँ गाडीहरू देख्न सक्नुहुन्छ। यी सबै गाडीले यो ठाउँबाट अर्को ठाउँमा चेनद्वारा चाहिँ यो सिप पारी हुन्छ। यो चेन गर्ने कारण चाहिँ यहाँ सिपको आवात जावत हुने हुनाले ठुलो सिप, यो जस्तै लडाकु सिपहरू अफगानिस्तान, इरान जाने सिपहरू यता छन्, यिनीहरू चाहिँ यहाँबाट जाने आउने हुनाले यो बाटोको लागि चाहिँ यो चेनद्वारा यो चाहिँ छ। यहाँ डकयार्ड भनिन्छ, डकयार्डमा चाहिँ सिप बनाउने, सिप मर्मत गर्ने र सिप रिपेयर गर्ने कामहरू यहाँ हुन्छ। अब डेभनदेखि पारी चाहिँ हामी कोर्नवल भन्छ, कोर्नवलतिर जाँदैछौँ। यो चाहिँ डेभन र कोर्नवललाई छुटाउने यो नदी भनौँ अथवा समुद्र छिरेको समुद्रले डेभन र कोर्नवललाई छुटाउँछ।
दर्शकवृन्द, बेलायतको प्लेमाउथमा बस्दै आएका झापाका सफल व्यवसायी दीपक ढकालसँगको एक स्थलगत रिपोर्ट आज प्रस्तुत गर्यौं। तपाईले यतिन्जेलसम्म लन्डन नेपाल न्युजको विशेष कार्यक्रम हेरिदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकवृन्द, लन्डन नेपाल न्युजको विशेष बुलेटिनबाट म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।